यही क्षणमा गीत गाउँदछु, गीत गाउँदछु येशू राजा। यही क्षणमा हात उछाल्छु, हात उछाल्छु येशूलाई। यही क्षणमा गीत गाउँदछु, गीत गाउँदछु येशू राजा। यही क्षणमा हात उछाल्छु।
यो हो च्यानल RR Beautiful Faith, सबैको लागि नयाँ आशा।
आदरणीय श्रोता मित्र, दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा ख्रीष्ट येशूको अतिलो नाउँमा जय मसीह, गुड इभिनिङ। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत छ। गुरुआमा अनि सर, तपाईँहरूलाई हार्दिक स्वागत छ। अनि आज यो साँझमा तपाईँहरूलाई हामीले पाउँदा बडो खुसी लागेको छ। तपाईँहरूको यो हँसिलो मुहारलाई म मात्रै होइन, धेरैजना तपाईँको प्रियहरूले हेर्नको लागि आज पर्खिरहेछ भन्ने कुरो यहाँलाई पनि जानकारी भएको छ नै। र विशेष गरिकन तपाईँहरूको 21 वर्षसम्म वैवाहिक जीवनलाई तपाईँले यहाँसम्म ल्याउँदै गर्दाखेरि थुप्रो प्रकारको उतार चढाव त पक्कै पनि आज हामी सुन्ने नै छौँ। तर यति बेला आजको विशेष कार्यक्रमलाई तपाईँहरूलाई स्वागत गर्नुभन्दा अगाडि चाहिँ विशेष गरी तपाईँहरूलाई हामी विशेष RR Beautiful Faithको परिवारको तर्फबाट नै तपाईँहरूको यो 21 वर्षसम्मको यात्राको यो वैवाहिक जीवनको तपाईँहरूको आज 21औँ सालगिरह भएको हुनाले गर्दाखेरि हामी तपाईँहरूलाई एकदमै ह्याप्पी एनिभर्सरी भनेर पनि भन्न चाहन्छौँ। र हामी एकदमै एक्साइटेड छौँ तपाईँहरूको जीवनका तिता मिठा कुराहरू सुन्नको लागि। तपाईँहरूलाई आज यस कार्यक्रममा हार्दिक स्वागत छ।
हुन्छ, धन्यवाद।
अनि तपाईँहरू सन्चै हुनुहुन्छ?
एकदम, एकदम।
एकदम सन्चै हुनुहुन्छ है। र धेरै धेरै धन्यवाद। र दर्शक, तपाईँहरू हामीसँग जतिजना जोडिराख्नु भएको छ, आज हामीसँग हुनुहुन्छ विशेष गरिकन रेभरेन्ड भिक्टर मोक्तानज्यू अनि यहाँको श्रीमती पास्टर मीरा मोक्तान हुनुहुन्छ। यहाँहरूको ठुलो सेवकाई छ, टिस्टा यहाँहरू बस्नुहुन्छ। तपाईँले टिस्टा ब्रिज तपाईँले देख्नुभएको छ, त्यहाँतिर अलिक परतिर गएपछि बजार छ। बजारमा त्यहाँ यहाँको चर्च पनि देखि लिएर यहाँको सेन्टर त्यसै ठाउँमा छन् भनेदेखिलाई यहाँको चर्च मिनिस्ट्रीदेखि लिएर टिचिङ मिनिस्ट्री भारतदेखि लिएर नेपाल र भुटान र अन्तर्राष्ट्रिय रूपमा नै यहाँको ठुलो सेवकाई छ। धेरै मित्रहरूलाई, दर्शकहरूलाई तपाईँहरूलाई थाहा नै छ। अनि यहाँको परिचय मैले दिन चाहेँ, यहाँ एक असल शिक्षक पनि हुनुहुन्छ, असल बुवा पनि हुनुहुन्छ भने असल पास्टर पनि हुनुहुन्छ। अनि यहाँलाई हरदम सेवकाईमा बाहिर भित्र टाढा नजिकमा सहायता गर्नुहुने यहाँको नजिकको मित्र अति नै यहाँको धर्मपत्नी पनि आज हामीसँग हुनुहुन्छ। गुरुआमा, बडो खुसी लागेको छ तपाईँहरू सँगै देख्नु पाउँदाखेरि। आजको यस हाम्रो जीवनको यात्रा कार्यक्रममा तपाईँले आफ्नो बहुमूल्य समय दिनुभएको लागि धन्यवाद। र अब विशेष गरिकन म चाहिँ ढिलो गर्दिनँ, म धेर बोल्ने छुइनँ, आज तपाईँहरूबाट हामी सुन्नेछौँ। अब बाँकी रहेको सर, म तपाईँ दुवैलाई नै यो समय दिन चाहेँ। अब बाँकी रहेको समय तपाईँहरूले लिन सक्नुहुन्छ।
हुन्छ, हुन्छ, यहाँहरूलाई धेरै धेरै शुभकामना अनि जय मसीह। म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि म र मेरो श्रीमती यहाँ यसरी आज RR Beautiful Faith को यो कार्यक्रमद्वारा, हाम्रो जीवन यात्रा कार्यक्रमद्वारा यसरी हामी तपाईँहरूको अगाडि प्रस्तुत हुन पायौँ र परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। अनि साथसाथै हाम्रो अति नै प्रिय भाइ मोजेसज्यूलाई पनि एकदम धन्यवाद दिन्छौँ। उहाँले हामीलाई यसरी हाम्रो जीवन यात्रा तपाईँहरूसँग सेयर गर्न, तपाईँहरूसँग बाँड्नको निम्ति आज यहाँले हामीलाई यो समय दिनुभएको लागि एकदम परमेश्वरले उहाँलाई आशिष दिउन् र यो कार्यक्रमले यसरी नै धेरै अरूको जीवनहरूबाट प्रोत्साहन र अझ प्रेरणा दिने काम गर्दै जाउन् भनिकन उहाँको यो सेवकाईको लागि हामी धेरै प्रार्थना गर्छौँ। र सुरुमा एकदम परमेश्वरलाई धन्यवाद होस् र विशेष गरिकन हामी छोटो प्रार्थना गर्नेछौँ। त्यस पश्चात चाहिँ आज हामी यो हाम्रो जीवन यात्राको कुराहरूलाई अगाडि बढाउनेछौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँको जिउँदो चरणमा हामी आउँछौँ अनि प्रभु, आज जति पनि कुराहरू आज हामीले यसरी आरआर ब्युटिफुल फेथ को यस कार्यक्रम मार्फत हामीले राख्न गइरहेका छौँ। प्रभु परमेश्वर पिता, यसमा अल्टिमेट आज महिमा चाहिँ तपाईँको भएको होस् भनेर हामी प्रार्थना गर्छौँ। र हाम्रो जीवन चाहिँ आज साँच्चै नै प्रभु तपाईँको विश्वासयोग्यताको कारण यहाँसम्म आउन सकेको छ। र आज हाम्रो यो 21औँ वैवाहिक जीवनको वर्षगाँठ पनि यसरी हामीले मनाइरहेका छौँ। र प्रभु, तपाईँलाई नै सारा श्रेय दिन्छौँ। अनि विशेष गरिकन आजको कार्यक्रम सुरुदेखि अन्त्यसम्म तपाईँले हामीलाई प्रभु तपाईँको उपस्थिति दिएर प्रभु हामीलाई सम्हालिदिनुहोस् भन्दै प्रार्थना बिन्ती गर्छौँ यीशु ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, सर्वप्रथम म छोटो मेरो गवाही दिनेछु। म सानोबाटको जीवनदेखि छोटो गवाही दिनेछु र विशेष गरिकन म एउटा ठुलो परिवारमा जन्मेको। हाम्रो एउटै बाबा एउटा आमाबाट चाहिँ हामी 12 जना छोराछोरीहरू थियौँ, अहिले पनि छौँ 12 जना। अनि त्यसमा चाहिँ ठुलो दिदी हुनुहुन्थ्यो, त्यसपछि चाहिँ म है, म चाहिँ ठुलो दिदीको पछि चाहिँ म, अनि मेरो पछाडि चाहिँ 10 जना थियो। अब यसो भनौँ ठट्टा गर्दै भन्नु पऱ्यो भने चाहिँ एउटा डल्लै क्यालेन्डर है थियो। अनि अब फुटबल टिम एउटा डल्लै हुन्थ्यो, क्रिकेट टिम पनि हुन्थ्यो, एकजना त स्पेयर पनि हुन्थ्यो। अनि त्यो त ठुलो घरानामा हुर्केँ बढेँ। अनि त्यसरी है सानैदेखि अङ्ग्रेजी स्कुल पढ्न पाएँ। अनि त्यतिकै पढ्दै गइसकेपछि चाहिँ घरमा अशान्ति भइरहन्थ्यो है। अनि कति कुराहरूले गर्दाखेरि अनि एकदम हाम्रो बाबा पनि पिउने मान्छे हुनुहुन्थ्यो र घरमा अशान्तिहरू हुन्थ्यो। अनि मैले पनि सानो नै पिउने एकदम सिकेँ। अनि स्कुल जाँदा जाँदै पिउन थालेँ। अनि त्यतिकै त्यतिकै पछि रक म्युजिकतिर गएँ। रक म्युजिकहरूबाट अब रक म्युजिकहरू गर्दै गर्दै गएपछि एकदम नराम्रो सङ्गतहरू हुँदै गयो। नराम्रो सङ्गत हुँदै गइसकेपछि पछि हामीले एकदम स्याटानिक वर्सिपहरू गर्न थाल्यौँ। स्याटानिक वर्सिपहरू गर्न थालिसकेपछि चाहिँ अब जीवनै अर्को भएर गयो। अनि समहाउ अब I manage to give my school final school examination, एकदम हाई स्कुलबाट पास गर्ने समहाउ है, खाँदै पिउँदै रक म्युजिक गर्दै ड्रग्सहरू पुरा खाँदै अनि त्यसो गर्दै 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 मेरो लाइफ चाहिँ अब टोटल्ली पछि चाहिँ भत्ताको नै भयो। अनि एकदम जब म 25-26 वर्षको यङ एजमा पुगेँ त्यति बेला त्यहाँदेखि चाहिँ है यस्तो राजनैतिक कुराहरूमा इन्भल्भ भएर चाहिँ त्यहाँनिर त्यस्तै समस्याहरू भएपछि म नेपालमा गएँ। नेपालमा गएर भागेर गएर त्यहीँ मैले टिचिङ काम गर्न थालेँ। अनि त्यहाँ पनि सङ्गीतमा मैले धेरै अवसरहरू पाएँ। अनि सङ्गीतमा बित्दा बित्दै त्यहाँ पनि मैले धेरै ड्रिङ्कहरू गर्न थालेँ, एकदम बढी मात्रामा ड्रिङ्क गर्न थालेँ। अनि पछिबाट अनि एकदमै लामो टेस्टिमोनीलाई सर्टमा भनिराखेको छु, किनभने हामी दुईको दाम्पत्य जीवनको कुरा चाहिँ है महत्त्वपूर्ण छ। तर त्यहाँ आउनको लागि है आज यो भूमिका बाँड्नु जरुरी पर्यो। अनि त्यसो गरेर चाहिँ अन्तमा म चाहिँ अब गल्ली गल्ली हिँड्ने अनि त्यो बाटो बाटो सुती हिँड्ने है, त्यस्तो किसिमको एउटा एकदमै जडिया भएर चाहिँ म निस्केँ। अनि त्यतिकै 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 पछि चाहिँ मैले आफ्नो मानसिक सन्तुलन पनि हराइपठाएँ। अनि त्यहाँदेखि पागल जस्तै म एकदम जङ्गल जङ्गल घुम्ने, च्यानतिर सुत्ने, एकदम त्यस्तो हुँदै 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 नाङ्गै हिँड्ने, अनि एकदमै रौँहरू एकदम कपालहरू है एकदम अनुहारभरि त्यस्तो भएर चाहिँ एकदमै टोटली एउटा पागल मान्छे है, एकदम मानसिक सन्तुलन हराएको मान्छे भएर चाहिँ म है त्यसरी हिँड्दै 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 हिँड्दा है पछि एउटा कोही बेला मेरो होस आउँथ्यो, कोही बेला होस आउँदैन थियो, कोही बेला है होस आउँदाखेरि मलाई लाग्थ्यो अब म चाहिँ बाँच्नु हुँदैन, म चाहिँ मर्नुपर्छ, म चाहिँ मर्छु भनेर कतिचोटि मर्ने प्रयासहरू पनि गरेँ। तर अब समहाउ अब मेरो जीवनमा चाहिँ कसैले के अरे त्यो मर्न नदिएको अथवा कसैले मेरो जीवनलाई सम्हालेको जस्तै मैले त्यो होस आउँदाखेरि चाहिँ त्यसरी थाहा हुन्थ्यो। अनि म त्यसरी नाङ्गो नाङ्गै हिँड्दाखेरि मलाई बुढाबुढीले केटाकेटीले ढुङ्गा हानेर, ढुङ्गा हानेर खेद्ने गर्थ्यो। कतिचोटि स्त्रीहरूले पनि है एकदम डन्ठा लगाएर खेद्ने गर्थ्यो। त्यस्तो खालको अवस्थामा हुँदा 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 है एक दिन अचानक अब मलाई है त्यसरी नै पुलिसहरूले पक्रेर लगेर चाहिँ जेलभित्र राख्यो। अनि त्यहाँनिर चाहिँ म चाहिँ एउटा है मानसिक सन्तुलन हराएको मान्छे भनेर चाहिँ है उनीहरूले त्यहाँ पक्रेर राख्यो। अनि त्यहाँ अब धेरै दिन बसिनँ, फेरि पछिबाट फेरि त्यहाँबाट उनीहरूले पागल हो भनेर छोडिदियो। अनि पछि चाहिँ म काठमाडौँमा पुगेँ। अनि त्यहाँ पशुपतिनाथ त्यहाँनिर धेरै हिप्पीहरू त्यहाँ बस्ने गर्थ्यो, उनीहरू भाङ गाँजा धतुरोहरू तानेर बस्ने गर्थ्यो। अनि म पनि अब अङ्ग्रेजी स्कुल पढेको, अनि अङ्ग्रेजीहरू बोल्दै तिनीहरूसँग अब होस खोलेको बेलामा बोल्थेँ। अनि एक दिन त्यहाँ रेडिङ जस्तो भयो, अनि सबैलाई पक्रेर लग्यो, मलाई पनि पक्रेर लगेर एउटा जेलभित्र लगेर चाहिँ उत्तानो मुन्टो पारेर चाहिँ मलाई पुरा तिनीहरूले रोलले पिटेर चाहिँ अनि त्यसपछि चाहिँ एउटा मलाई यस्तो कालकोठरी जस्तोमा हालिदियो है। पछिबाट मैले थाहा पाउँदा त्यहाँनिर चाहिँ अब मरेको लासहरू राख्ने ठाउँ रहेछ। अनि त्यो ठाउँमा चाहिँ है मलाई अब मरेतुल्य भएपछि चाहिँ है मेरो अब होस हावास त्यहाँ पिटाइ खाएर गएपछि चाहिँ अनि त्यहाँ तिनीहरूले कति घन्टासम्म लडाएर थाहा भएन, म बेहोस भएर कति घन्टासम्म त्यहाँ सुतिबसेँ, लडिबसेँ थाहा छैन। तर अचानक मेरो होस खोलियो। होस खोल्दाखेरि म त्यो कोठरीभित्र थिएँ। अनि त्यहाँ पनि है मैले मर्ने कोसिसहरू गरेँ। अनि म अब कति रात कति दिन कति म के अरे भोक बोकाइ खानु भनेको के हो, खाना खानु भनेको के हो है, त्यस्तो म हुँदैन थियो है। अनि मेरो एकदम त्यो अवस्थामा है अनि निन्द्रा भनेको के हो, म त अब एउटा जिउँदै लास जस्तो भएर घुमिहिँड्ने मान्छे हो। अनि त्यस्तो भइसकेपछि चाहिँ अन्तमा है त्यहाँनिर चाहिँ मलाई अचानक एक दिन होस खोलेको बेलामा चाहिँ निन्द्रा लाग्यो, गहिरो निन्द्रा लाग्यो। म निदाइ पठाएँ त्यो कोठरीभित्र। अनि त्यहाँभित्र कोठरीभित्र चाहिँ अचानक है मैले निदाउँदा एउटा सपना देखेँ। अनि त्यो सपनामा चाहिँ म चाहिँ दलदलीभित्र पसिरहेको थिएँ, खसिरहेको थिएँ, म चिच्याउँदै थिएँ, म कराउँदै थिएँ, मलाई बचाऊ, मलाई बचाऊ, मलाई बचाऊ भन्दै थिएँ, तर कसैले मलाई बचाएन। कतिचोटि मैले सहायताको लागि मैले कराएँ, तर कसैले मलाई सहायता गरेन। अनि अन्तमा मैले हरेस खाएर म त्यो दलदलीमा म एकदमै है म भासिँदै भासिँदै जाँदै थिएँ। अनि अचानक एउटा हात आयो, अनि त्यो हातले मलाई यसरी तान्यो, तानेर बाहिर निकाल्यो। अनि त्यहाँ एकदमै उज्यालो व्यक्ति उभिएको थियो। त्यो त मैले है एकदमै हेर्नै सकिनँ। मैले मेरो आँखा यसरी छलेर यसो गरेर चाहिँ मैले तपाईँ को हुनुहुन्छ, मलाई किन तान्नु हुँदैछ, किन निकाल्नु हुँदैछ भन्दा उहाँले भन्नुभयो है म चाहिँ येशू हुँ है भनेर भन्नुभयो। अनि उहाँले मलाई तानेर माथि निकाल्नुभयो। अनि निकालेर चाहिँ अनि त्यहाँदेखि मलाई डाँडामा लगेर चाहिँ तिमी यो बाटो जानु, अनि यो बाटोमा तिमीले मेरो मानिसहरू भेट्नेछौ, मेरो छोराछोरी भेट्नेछौ, उनीहरूले तिमीलाई मेरो बारेमा बताउनेछ र तिमीले मेरो सेवा गर्नेछौ। आजसम्म तिमी आफ्नो लागि जिएको थियौ भने अब उपरान्त तिमी मेरो लागि जिउनेछौ भनेर चाहिँ म चाहिँ यो बाटो भएर जानेछु। अनि तिमीलाई तिमी जस्तै दलदलीमा फसेकाहरूलाई म बचाउनेछु, बचाएर चाहिँ म फेरि चाँडै आउनेछु, तिमीले मेरो सेवा गर्दै गर्नु भनेर चाहिँ अचानक म सपनाबाट बिउतिएँ। अनि म जुरुक्क उठेँ। अनि म एकदम एकदम मलाई त कस्तो अघिसम्म है एकदम बाँच्नु मन नलागेको है, एकदम त्यस्तो मेरो जीवनमा चाहिँ है त्यस्तो मानसिकता थियो भनेदेखि अचानक त्यो सपनापछि चाहिँ मलाई बाँच्नु मन लाग्यो। म अब चाहिँ मर्नु हुँदैन, म बाँच्नुपर्छ भनेर चाहिँ त्यहाँ एकदमै जोडले चिच्याएर कराएर चाहिँ है आज म बाँच्नुपर्छ भनेर चाहिँ है मैले चाहिँ फेरि पनि मेरो मानसिकताहरू सबै परिवर्तन भयो। अनि त्यसपछि चाहिँ त्यहाँबाट अचम्म प्रकारले है म त्यहाँबाट छुटकारा भएँ।
अनि छुटकारा भएर चाहिँ मलाई अचम्म प्रकारले त्यहाँबाट उनीहरूले है बिदा दिए। अनि त्यो सबै मिराकलै भयो मेरो लागि है, अनि मिराकलै भयो। अनि त्यसपछि चाहिँ म माथि उनीहरूले दया देखायो असाई, अनि त्यहाँको पुलिसहरूले अनि मलाई तिमी घर जाऊ, तिमी त एजुकेटेड मान्छे, तिमी त पढेको मान्छे, तिमी त खानदानी मान्छे, तिमी त एउटा राम्रो घरानाको मान्छे जस्तो छौ, तिमी यस्तो किन भएर हिँडेको, तिमी जाऊ तिम्रो घर, यहाँ चाहिँ तिमीले आफ्नो नाकमुख नदेखाउनु भनेर चाहिँ अचानक उनीहरूले मलाई रिलिज गरिदिएर म फेरि फर्केर है म सिक्किम आएँ। अनि सिक्किम आइसकेपछि पछि है त्यो लामो कहानीलाई चाहिँ छोटकरीमा गरेर चाहिँ पछि म सिक्किममा अलिअलि मैले प्रभुको बारेमा है मेरी लेप्चा जो रानीको हुनुहुन्छ उहाँ दिदीले मलाई सुनाउनु भयो। अनि त्यसपछि चाहिँ म नागाल्यान्ड गएपछि चाहिँ मैले सम्पूर्ण रीतिले आफ्नो जीवन प्रभुलाई दिएँ। अनि नागाल्यान्डमा मैले सेवकाई सुरु गरेँ। अनि त्यहाँ पास्टर जन रटनको हातबाट मैले बप्तिजम लिएँ। अनि त्यही चर्चको म मेम्बर भएँ। पछि त्यहाँबाट म राईकोटा गएँ। अनि राईकोटा गएर 1997मा मैले तालिम गरेँ, बाइबल ट्रेनिङ गरेँ। अनि त्यसपछि चाहिँ म फर्केर आएँ नागाल्यान्डमा। अनि 1998को 2 डिसेम्बरमा चाहिँ मैले Victory Prayer Tower Ministries भनेर चाहिँ कालिम्पोङमा चाहिँ प्रेयर टावर मिनिस्ट्रिज सुरु गरेँ। अनि त्यसपछि चाहिँ 1999मा चाहिँ मैले मेरो श्रीमती मिरालाई भेटेँ। अनि त्यसपछि चाहिँ है म अब समय मेरो श्रीमती मिरालाई पास्टरनी आमालाई दिन्छु र यहाँबाट अगाडि उहाँले बढाउनु हुनेछ र यो समय म उहाँलाई दिनेछु।
हुन्छ, सबैलाई जय मसीह अनि परमेश्वरलाई धन्यवाद होस् है, प्रभुले हामीलाई यो सुन्दर समय दिनुभयो। साथसाथै भाइ मोजेसलाई धेरै धेरै धन्यवाद, उहाँले हामीलाई यो एउटा सुनौलो अवसर दिनुभयो जो चाहिँ हाम्रो दुःख सुखको तितो मिठो कुराहरू बाँडचुट गर्ने। हामी दुईले हुन त अरू ठाउँतिर धेरै ठाउँ बाँडेको थियौँ, तर आज झन् धेरै मानिसको अगाडि यो तितो मिठो कुराहरू बाँड्ने मौका पाएको छौँ। धेरै धेरै धन्यवाद भाइ मोजेसलाई है, अनि साथै परमेश्वरलाई। अनि उहाँले आफ्नो जीवन कहानी भनिहाल्नुभयो। अनि मेरो पनि त्यस्तै, म पनि एउटा युसिएनआई चर्चको जन्मै क्रिस्चियन त होइन, तर कन्भर्ट क्रिस्चियन हुँ। अनि आमाले प्रभु पाउनु भएपछि हामी सबैले प्रभु पायौँ। अनि साथसाथै परमेश्वरमा त्यसरी नै आमाको कारणले हामी अगाडि बढ्दै गयौँ। तर टिनेजमा गएपछि अलिकति ब्याक भयो परमेश्वरको कुराहरूदेखि, अनि अलिकति तलमाथि भइराखेको जिन्दगीमा है। तर पनि प्रभुले फेरि उठाउनु भयो त्यो ठाउँबाट। फेरि हामीलाई युथको दाजुहरूले हामीलाई सङ्गतिहरू दिएर सङ्गति गर्न पायौँ। अनि त्यसो हुँदा हुँदा लामो छ है, धेरै कुराहरू छ, तर अब त्यो सबै कुरा भनिरहन मिल्दैन है, समय पनि पुरा नहोला। अनि त्यसो हुँदा हुँदै म स्कुल पढ्दै थिएँ। अनि स्कुल पढ्दा पढ्दै म क्लास 8देखि पढ्न सकिनँ, मेरो एउटा बिमार भयो मलाई। अनि जो बिमारले गर्दा म स्कुल जान सकिनँ। अनि त्यतिकै मलाई धेरै दबाई पानी गर्न पर्यो। अनि आमाले धेरै दबाई पानीहरू गर्दाखेरि मैले धेरै दबाई खाएको कारणले मेरो एक कान नसुन्ने भएको थिएँ। अनि म एकोहोरे हेर्ने भएको थिएँ। अनि म कसैसँग बोल्दा पनि बोल्दा बोल्दै हेरिरहने अवस्था भएको थियो है। अनि त्यो समयमा मलाई एकजना दाजु हुनुहुन्छ, म उहाँलाई कहिले पनि बिर्सन सक्दिनँ, किन उहाँको कारणले गर्दा म आज यो ठाउँमा छु। अनि पत्रुस लेप्चा दाजु हुनुहुन्छ, उहाँले आएर सङ्गति दिनुहुन्थ्यो हाम्रो घरमा। अनि उहाँले प्रार्थना गरिदिनुहुन्थ्यो। अनि वचन, यो दबाई, यो वचनलाई दाबी गर, त्यो वचनलाई दाबी गर भन्नुहुन्थ्यो। अनि त्यसरी गर्दा गर्दा मलाई फेरि प्रभुले एउटा नयाँ जीवन दिनुभयो। अनि त्यो रोग 20 वर्षमा पुगेपछि चाहिँ अपरेसन गर्नु भन्नुभएको थियो। अनि दाहिने हातको नाडीमा है मेरो हड्डी फुल्लिएको थियो। अनि अपरेसन गर्नु भनेको थियो, त्यो अपरेसन गर्न परेन मलाई, प्रभुले नै निको पार्नुभयो। अनि त्यो पश्चात मैले प्रेसमा काम गरेँ। अनि पार्लरमा काम गर्दै गर्दाखेरि चाहिँ मेरो बहिनी एकदमै साह्रो भयो। म पार्लरमा काम गर्थेँ अनि मेरो बहिनी, माइली बहिनी चाहिँ धेरै दुष्ट आत्माले सताएको। अनि हामीलाई थाहा थिएन दुष्ट आत्मा भनेर, हामीले चाहिँ डक्टर दबाई पानी गरिराखेका थियौँ। झन्डै 3 वर्ष मेरो बहिनी बिमार भइराखेको अवस्थामा चाहिँ अनि धेरै युसेना चर्चको हो म। अनि सबै पास्टरहरूले आएर प्रार्थना गरिरहनुहुन्थ्यो, प्रार्थना गरिरहनुहुन्थ्यो। अनि प्रार्थना गर्दै रहनुहुन्थ्यो। तर डक्टरको दबाई पानी पनि हामीले कन्टिन्यू चलाइराखेको थियौँ बहिनीको लागि। अनि एक दिन अचानक बहिनी धेरै साह्रो भयो। अनि धेरै साह्रो हुँदाखेरि चाहिँ अनि मैले चाहिँ प्रार्थना गर्ने मान्छे खोज्नु मेरो चमा, मेरो छ्यामालाई प्रार्थना गर्ने मान्छे खोजेर ल्याइदिनुहोस् न भनेर पठाउँदाखेरि चाहिँ है, त्यो समयमा चाहिँ उहाँलाई है, पास्टर भिक्टरलाई चाहिँ हाम्रो घरमा लिएर आउनुभयो। त्यति बेला त पास्टर भिक्टर हुनुहुन्थेन, त्यति बेला त ब्रदर भिक्टर थियो। अनि मैले ब्रदर लिएर आएँ, अब मिरा हालो प्रार्थना गरौँ भनेर भन्नुभयो। अनि उहाँ पनि एकैछिनको लागि मेरो बहिनीको लागि प्रार्थना गर्नु आइदिनु भएको थियो। अनि प्रार्थना गरिदिनु भएपछि मैले चिया पिएर जानुहोस् न मात्रै भनेको थिएँ। अनि चिया पिएर जानुहोस् भन्दा होइन, मेरो अर्को ठाउँ प्रार्थना गर्नु छ, म भोलि आउँछु भनेर चाहिँ उहाँ जानुभयो है। अनि त्यति बेला मैले फर्स्ट टाइम देखेको है, 99को डिसेम्बरकै महिना हुनसक्छ, डिसेम्बरमै हो। अनि म चाहिँ पार्लरमा काम गर्थेँ। अनि म 98को डिसेम्बरमा, सरी, 98को डिसेम्बरमा चाहिँ मैले उहाँलाई फर्स्ट टाइम देखेको, मेरै घरमा देखेँ अब है। उहाँले प्रार्थना गर्नु आइदिनु भयो। अनि म पार्लरमा काम गर्थेँ। अब रियली साँच्चै कुरा गर्नु भने त धेरै नक्कली थिएँ, मेरो धेरै स्टाइल पार्ने बानी थियो। अहिले अलिक बुढी भएर अलिक एज भयो, त्यस्तो छुइनँ होइन, तर त्यो समयमा त धेरै स्टाइल पार्थेँ, पम्प गरेको थिएँ, कपालहरू पुरा कर्ली बनाएको थिएँ। अनि पार्लरमा एक एकछिनमा मेकअप गरिरहनु पर्थ्यो, गाजल, अहिले पनि गाजल त लाउँछु र मस्कारा के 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 अब आइसेडोहरू लगाएर त्यो धेरै स्टाइल भएर बस्नु पर्थ्यो, राम्रो भएर बस्नु पर्थ्यो, स्मार्ट भएर बस्नु पर्थ्यो। अनि त्यस्तो थियो। अनि उहाँले मलाई देख्नुभएछ, देख्नुभयो मेरै घरमा है। अनि उहाँ त त्यो दिन त जाइहाल्नुभयो। अनि मेरो बहिनीलाई प्रार्थना गरिदिइराखेर अनि भोलिपल्ट फेरि है बिहानको समयमा 9-10 बजीतिर फेरि प्रेयर गर्नु उहाँ आइदिनु भयो। अनि त्यो पछि चाहिँ मैले उहाँलाई भेटेको त्यही दिन हो। अनि उहाँले भोलिपल्ट पनि आएर प्रार्थनाहरू गरेर धेरै वचनहरू दिएर जानुभयो। अनि त्यहाँनिर हामीले प्रार्थना गरिराखेका थियौँ। अनि उहाँले चाहिँ भन्नुभयो, यो चाहिँ डक्टर देखाउने बिमार होइन, यो चाहिँ दुष्ट आत्मा लागेको हो, यसलाई चाहिँ परमेश्वरले मात्रै निको पार्छ भन्नुभयो। अनि तर हामीलाई चाहिँ अब त्यो दुष्ट आत्मा लागेको के हो, हामी विश्वासी त थियौँ, तर पनि त्यो दुष्ट आत्मा लागेको कुराहरूमा त्यति विश्वास गर्दैन थियौँ। अनि आमा हामीले भन्यौँ, उहाँले प्रार्थना गरिदिनु भयो, हाम्रो पास्टरहरू पनि त आएर प्रार्थना गरिदिइराख्नु भएको छ, अहिलेसम्म केही भनेको छैन, उहाँले चाहिँ कति नै जानेको जस्तो भनेर हामीले त्यस्तो पनि भन्यौँ होइन, आमा हामी उठेर। तर हामी त्यस्तो अवस्थामा थियौँ कि जुन अवस्था चाहिँ त्यो समय चाहिँ हाम्रो लागि चाहिँ आमाले यतिसम्म भन्नु 3 वर्षसम्म मेरो बहिनी, माइली बहिनी आज पनि हो, आज ऊ पास्टर है रोशनको चर्चमा पास्टर रोशनसँग उहाँको विवाह भयो। अनि अहिले पास्टर आमा भएको छ ऊ पनि। अनि यति लास्ट स्टेजमा पुग्यो कि आमाले यसो भन्नुहुन्थ्यो, अब बहिनीलाई डक्टर देखाउनु कालिम्पोङ, दार्जिलिङ, गान्तोक, त्यहाँदेखि सिलगढी पुऱ्यायौँ लास्टमा। अन्त लास्ट त्यो सिलगढीको दबाई खाँदै गर्दा चाहिँ उहाँलाई भेटेको है हामीले। अनि आउनु भएपछि अनि हामी आमाले भन्नुहुन्थ्यो, अब हामी एउटा पोइजन ल्याउँ अनि भातमा हालौँ अनि हामी सबैजना खाउँ, बहिनीलाई मात्रै यस्तो गरेर यस्तो के अरे अवस्थामा देख्दा हामीलाई धेरै दुःख लाग्यो भन्नुहुन्थ्यो आमाले। अनि हामी सबैजना रोएर बस्थ्यौँ। त्यस्तो अवस्थामा चाहिँ अनि प्रार्थना गरेपछि परमेश्वरले मेरो बहिनीलाई छुटकारा दिनुभयो। धेरै लामो छ त्यो, धेरै अवधि, धेरै समय लाग्यो बहिनीको हुनु, छुटकारा हुनु। अनि जस्तो बहिनीको छुटकारा हुनुको लागि उहाँले आएर प्रार्थना गरिदिनु भयो, त्यो पश्चात उहाँले म जुन चर्चमा जाँदै थिएँ त्यहाँको आन्टीहरूलाई गएर भन्नुभएछ है, परमेश्वरले मलाई देखाउनु भयो त्यो बहिनीको जो बिमारी बहिनीको दिदी चाहिँ मेरो जीवनसाथी हो भनेर देखाउनु भयो भनेर भन्नुहुँदा चाहिँ अनि उहाँले मलाई डाइरेक्ट भन्नुभएको होइन है, प्रपोज गरेको पनि होइन, हामी दुईजनाको कुनै लभ एफेयरहरू चलेको पनि होइन, होइन। हामी दुईजना त्यसरी अचानक भेट भयो अनि हाम्रो घरमा। अनि म चाहिँ पार्लरमा काम गर्थेँ। अनि के अरे उहाँ आन्टीहरूले मलाई, चर्चको आन्टीहरूले बोलाएर चाहिँ सोध्नुभयो, मिरा तिमीलाई त पास्टर भिक्टरले पो के अरे अलिक मन पराउनु भएछ, प्रभुले अगुवाई गर्नुभएछ, उहाँलाई प्रार्थना गर्दा भन्नुभयो। अनि म चाहिँ अब अलिकति भए पनि सेवकाईदेखि टाढो, अनि अलिकति भए पनि पार्लरको काम गर्ने, अलिकति साथीभाइहरूसँग उयो गर्दा, होइन आन्टी त्यस्तो हुँदैन, अब मेरो मनमा त त्यस्तो छैन भन्दै भन्थेँ है मैले। अनि भनेँ, अनि महिना जस्तै जनवरी फेब्रुअरी बितेपछि चाहिँ अनि एक ठाउँमा सेवकाई थियो, अनि त्यो ठाउँमा सेवकाईमा म पनि जाने मौका पाएर सेवकाईमा गएको थिएँ। अनि त्यहाँ एकजना पास्टरले मलाई मेरो कुममा हात राखेर प्रार्थना मात्रै गरिदिनु भएको थियो।
के विषयमा प्रार्थना गरिदिउँ भन्दाखेरि मैले भने मेरो पार्लरमा ट्रेनिङ काम गर्दैछु, मलाई प्रभुले सहायता गरोस् भन्ने प्रार्थना गरिदिनुहोस् भनेको थिएँ। पास्टर बाउले त्यसरी हात राखेर जस्तो मेरो लागि प्रार्थना गर्नुभयो त्यस्तै प्रार्थना गर्ने बित्तिकै उहाँले भन्नुभयो, तिमीलाई एउटा परमेश्वरको छोराले तिमीलाई के अरे भनौँ एउटा प्रपोजै भनौँ न है, तिम्रो सम्बन्धका कुराहरूमा आइराखेको रहेछ, तर तिमी आफैले रोज्यौ भने चाहिँ तिम्रो भविष्य छैन, तर प्रभुबाट परमेश्वरले दिएकोसँग गर्यौ, विवाह गर्यौ भने चाहिँ तिम्रो भविष्य छ भनेर अगमबानी गर्नुभयो। अनि म त छङ्ग भएँ है प्रार्थना सकेपछि। अनि उहाँले मलाई भन्नुभयो, यो कुराको कन्फर्मेसनको लागि तिमी 3 दिन फास्टिङ बस, अनि अन्तमा तिमीलाई प्रभुले कन्फर्मेसन दिनुहुन्छ भन्यो। अनि म त्यो दिन घर फर्केर आएपछि चाहिँ मैले प्रार्थना 3 दिनको प्रार्थना सकेपछि चाहिँ है परमेश्वरले मलाई मौका दिनुभयो उहाँसँग भेट्ने है। त्यो बिचको अवधिमा हामी भेट भएको थिएनौँ। अनि उहाँलाई मैले सिधै भनेँ है, तपाईँले मलाई आन्टीहरूलाई भन्दै गरेको कुरा चाहिँ मलाई आज पास्टरबाट कन्फर्मेसन भएको छ, तपाईँ पनि प्रार्थना गर्नुहोस्, म पनि प्रार्थना गर्छु भनेर चाहिँ त्यहाँदेखि चाहिँ हाम्रो वाद विवाद सुरु भयो है। त्यहाँदेखि चाहिँ उहाँको सेवकाईको बारेमा उहाँले मलाई सेयरिङ गर्नुभयो। अनि मैले उहाँलाई सेवकाई गर्दै गरेको प्रेयर टावरमा जाने मौका पाएँ, मेरो बहिनीलाई लगेर। त्यहाँदेखि उहाँले गर्दै गरेको सेवकाईहरू देख्ने मौका पाएँ। अनि उहाँले मलाई भन्नुभयो, म चाहिँ विश्वासमा सेवकाई गर्ने हो भनेर भन्नुभयो। अनि म पनि एउटा न्यु सिएनआई चर्चको क्रिस्चियनै व्यक्ति, म पनि एउटा युथ जाँदै गरेको। अनि मैले पनि फुटानीसँगले भन्थेँ, अरे विश्वास त मैले पनि त गरेको छु, विश्वास गरेर त म क्रिस्चियन हो भनेर भन्थेँ। तर साँच्चै साथ साथमै अब उहाँसँग त्यो कुराहरू मैले राखेँ, उहाँले सबै कुरा मलाई बताउनु भयो है, स्पष्टसँग बताउनु भयो सुरुदेखि अन्तसम्म। उहाँको त्यो 98को त्यो प्रेयर टावर सुरु गरेको सम्म कहानीहरू सबै बताउनु भयो। अनि त्यस पश्चात चाहिँ हामीले प्रार्थना गऱ्यौँ। अनि उहाँ आफ्नै ठाउँमा, म आफ्नै ठाउँमा रहेर प्रार्थना गऱ्यौँ। अनि प्रार्थना गरेको पश्चात चाहिँ है उहाँ र मेरो विवाहको कुराहरू सुरु भयो है। अनि विवाहको कुरा सुरु भएपछि चाहिँ अनि धेरै धेरै बाधा विघ्न आयो, तर पनि उहाँले गर्दै गरेको सेवकाईलाई देखेँ। अनि है एकदमै भनौँ न उहाँको विश्वास चाहिँ कस्तो थियो भने अब छैन र पनि छ भन्नु लाउनुहुन्थ्यो है। अनि त्यो पश्चात चाहिँ उहाँसँग विवाहको कुरा सुरु भयो। हाम्रो वाद विवाद भएपछि चाहिँ झन्डै 4-5 महिना यस्तै अवधिभित्रमा चाहिँ हाम्रो विवाहको कुरा पनि सुरु भयो। त्यो पछि चाहिँ अब कसरी आउनुभयो?
त्यही त, अब उहाँको बहिनीलाई चाहिँ हाम्रो प्रेयर टावरमा, हाम्रो प्रेयर टावरमा ल्याएर राख्यौँ। अनि फर्स्ट प्रार्थना गर्नु जाँदाखेरि चाहिँ अब बहिनीलाई प्रार्थना गरिदिएँ। अनि उसलाई देखेँ। अनि देख्दाखेरि चाहिँ मैले है एकदम मेरो आत्मामा चाहिँ ऊ नै हो मेरो जीवनसाथी भन्ने मैले देखेँ। अब बहिनीलाई प्रार्थना पनि गर्दैछ, उता दिदीलाई पनि हेर्दैछ है, बहिनीको निहुमा दिदी पाएँ भन्ने जस्तै। तर ऊ त अब मदेखि तर्की हुन्थ्यो। म त्यति बेला नागाल्यान्डबाट आएको, अनि मोटो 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 न मोटो मान्छे, लुगाहरू पनि भङ्ग्रुङ भुङ्ग्रुङ गरेर लाउने, त्यस्तो एकदम स्मार्ट खालको पनि होइन। एउटा भाइलाई लिएर गएको थिएँ उसको हात माग्नुको लागि, कोही त थिएन, न बाउ न आमा, अब हात माग्नुलाई गएको म। अनि के अरे त्यो भाइलाई साथी लिएर गएको त उसको बाबा आमा अहिले सासू ससुराहरूले त त्यो भाइको लागि पो म गार्जियन भएर आएको जस्तो सम्झेछ है, त्यस्तो पो सम्झेछ है। अन्त त्यो भाइको लागि माग्नु आएको भने मलाई त अब बुढो बुढो देख्ने, ऊ तर्किने पछि। तर प्रभुको है एउटा अगुवाईमा उसले पनि प्रार्थना गर्यो। अनि अब साँच्ची नै प्रोफेटिक एउटा अगुवाई भयो। अनि उसले मलाई स्वीकार गर्यो र हाम्रो बिहा अचम्म प्रकारले भयो। मेरो कोही थिएन, केही थिएन, तर पनि अचम्म प्रकारले मानिसहरूले आएर सहयोग गर्यो। अनि उसलाई औँठी लगाइदिने मेरोमा पैसा पनि थिएन। अनि मैले कसैलाई औँठी मागेर, पैँचो मागेर चाहिँ त्यो बिहामा लगाइदिने भनेर चाहिँ पैँचो मागेर लगाइदिएको। त्यो पनि भोलिपल्ट, बिहाको भोलिपल्ट नै माग्नु आएको औँठी, त्यो पनि उसकै अगाडि मागेको है। त्यस्तो खालको अचम्म अचम्मको अनुभव। म चाहिँ विश्वासमा एकदम जिद्दी, केही छैन भने पनि छ भन्, कहिले छैन चाहिँ नभन् भन्ने खालको हुने।
अनि त्यसै गरिकन ऊ मेरोमा केही थिएन, खाने भाँडा कुँडा बस्ने है, लुगा फाटा सुत्ने ओढ्ने ओछ्याउने त्यस्तो केही थिएन। म एउटा विश्वासको मान्छे है, एकदम त्यस्तो अब पागलपनबाट प्रभु पाएर अचम्म प्रकारले प्रभु पाएर म आएको है। अनि त्यसरी उसलाई धेरै गाह्रो पर्यो, धेरै साह्रो पर्यो। मैले
मग्नी, उहाँले मलाई मग्नी गर्नु आउनुभयो। अनि मग्नी भइसके पश्चात चाहिँ उहाँलाई मैले घर तपाईँको प्रेयर टावरमा के चाहिँ छ ठुलो हेरिराख्नु, अब बिहा भएर आउँदा के रहेछ भनेर हेर्नु जाँदा त उहाँको त विश्वास चाहिँ मात्रै, विश्वास चाहिँ एकदमै ठुलो। अनि घर गएर हेर्दा त भात पकाउने भाँडा पनि छैन रहेछ, थाल पनि छैन रहेछ, कराही पनि छैन। अनि बजारमा आएर मैले थाल बटुका कराही डेक्ची किनेर उहाँको हातमा दिएर लिएर जाँदै गर्नुहोस्, पछि मलाई चाहिन्छ भनेर मैले उहाँको हातमा दिएर पठाएँ है। अनि त्यो पश्चात अब बिहापछि चाहिँ अनि अरू सामानहरू जुट्यो, तर उहाँको ओढ्ने ओछ्याउने पनि थिएन। उहाँ त कसैको घरमा खानुहुन्थ्यो, कसै भाइ बहिनीहरूसँग मिलेर खानुहुन्थेछ। त्यस्तो प्रकारले चाहिँ सुरुवात भयो हाम्रो बिहाको जीवन चाहिँ।
अनि हामीले कालिम्पोङबाट हामी 1998-99मा हाम्रो बिहा भयो। अनि 2000मा हाम्रो पहिलो छोरा जन्मियो अभिषेक। अनि 2001मा चाहिँ हामी अभिषेक जन्मिँदा बहुत दुःखको अवस्थाहरू थियो हाम्रोमा है। सानो घरमा किरायमा बसेको, किराय तिर्नु नसक्ने, अनि धेरै गाह्रो पर्ने। अनि ऊ त कतिचोटि त रोएर बस्थ्यो है, ऊ प्रशस्तै मात्रामा हुर्केको मान्छे। म चाहिँ एकदम के भन्छ भनेदेखि एकदम कडा खालको मान्छे है, एकदम छैन र पनि छ भन्ने। अनि धेरै त्यस्तो बेलामा चाहिँ अब केही नहुँदा कोही नहुँदा है, हामीले त्यो प्रेयर टावरमा प्रार्थना गर्दा हामी दुईजना मात्रै हुन्थ्यौँ। हाम्रो बजाउने गिटारहरू पनि हुँदैन थियो, थिएन है। ताली बजाएर हामी गाउँथ्यौँ। अनि कोही मान्छे पनि आउँदैन थियो। कसैले 50 रुपियाँ भेटिदियो भने पनि हाम्रो लागि त ठुलो कुरा हुन्थ्यो त्यो है। अनि त्यस्तो भएर चाहिँ उसलाई चाहिँ एकदमै गाह्रो पर्यो है। मसँग जीवन बिताउनु चाहिँ एकदमै गाह्रो पर्यो। अनि केही हामीले प्रेयर टावरबाट चाहिँ हामी 2001मा चाहिँ हामीले टिस्टामा बाइबल स्कुल सुरु गऱ्यौँ। अनि बाइबल स्कुल पनि अर्काको, अर्का एकजना पास्टर बाउको चर्चमा, अनि बस्नुओर्नु पनि अर्काको घरमा है। अनि त्यस्तो केही यो एकदम यो मिलाएर गरेको पनि होइन, एकदम बाई फेथ बाइबल स्कुल गरेँ। स्टुडेन्टहरू पनि 16 जना आयो। जस्ट त्यहाँदेखि चाहिँ कसरी बाइबल स्कुलहरू गऱ्यौँ है। अनि त्यो सबै कुराहरू चाहिँ विशेष गरिकन उसले नै भन्छ। उसलाई चाहिँ त्यति बेला अब के अनुभवहरू भयो, म जस्तो मान्छेलाई, मलाई 10-20 दिन छोडेर पनि गयो, तिमीसँग बस्नु सक्दिनँ, तिमी त महा पग्ला रहेछ भनेर। सासू ससुराले पनि यो पग्ला रहेछ, ज्वाइँ त पग्ला रहेछ भनेर भन्थ्यो। अहिले चाहिँ अब प्रभुको सेवकाई गरेको देखेर उनीहरूै पग्ला पग्ली जस्तै भएको छ, मतलब भएको त छैन, तर अब है उनीहरू छक्कै पर्छ अहिले सेवकाई गरेको देखेर है। अनि उनीहरूलाई शङ्का पनि लाग्थ्यो। अनि त्यस्तो बेलामा, त्यो अप्ठ्यारो बेलामा खानु पनि हुन्थेन, चामल हुन्थेन हाम्रोमा है, अनि मट्टितेल हुन्थेन, स्टोभमा बाल्ने मट्टितेल हुन्थेन, अनि नानीलाई, ठुलो छोरालाई खुवाउने सिरिलेक हुन्थेन। त्यस्तो बेलामा चाहिँ उसले कस्तो अनुभवहरू गरेको थियो, एक दुईवटा उसकै मुखबाट सुन्नुभयो भने राम्रो हुन्छ होला।
त्यस्तो प्रकारले अब बिहाको जिन्दगी त्यसरी सुरुवात भयो है। अनि ठुलो छोरा त्यस्तै अवस्थामा परमेश्वरले अब दिनुभयो आशिष। अनि एकदमै गाह्रो स्थिति थियो, एकदमै गाह्रो, खानु हुन्थेन हामीसँग है, एक मुठी चामल पनि हुन्थेन। कतिचोटि 2 दिनसम्म हामी खाना पनि खान पाउँथेनौँ। हामी प्रार्थना गरेर, पानीलाई प्रार्थना गरेर पिउने गर्थ्यौँ। प्रभु यो पानीलाई चाहिँ भोजनको रूपमा दिनुहोस् भनेर प्रार्थना गर्थ्यौँ। अनि आफ्नो पेटमा बच्चा आएको, अनि धेरै गाह्रो स्थिति थियो। अनि उहाँलाई भन्न पनि सक्दिनँ थिएँ, किन उहाँको हातमा पनि पैसा थिएन त्यति समयमा। अनि अब अरूलाई दोष लाउने, आरोप लाउने त होइन, तर त्यो समयमा हामीलाई धेरै कठिनाइ स्थितिहरू थियो। कालिम्पोङमा थियौँ हामी, काली मन्दिरको छेउमा बस्थ्यौँ। अनि 700 रुपियाँ घर किराया पनि तिर्न सक्थेनौँ।
अनि कतिचोटि मट्टीतेल नहुँदाखेरि उहाँले त मट्टीतेल छैन अब खाना पकाउने भनेपछि यस्तो मिनरल वाटरको यस्तो बोतलमा पानी हाल्नुहुन्थ्यो, अन्त प्रार्थना गरेर अन्त स्टोभमा हाल्नुहुन्थ्यो। अनि मैले चाहिँ के गरेको, के गर्नुभएको, ह्यात हेर न अब जल्छ, हेर ल अब जल्छ भन्नुहुन्थ्यो। अनि साँच्चै नै विश्वासमा है त्यो पानी हालेको स्टोभ पनि 3-4 दिनसम्म जलेर हामीले चलाएको त्यो अनुभव पनि प्रभुले हामीलाई गर्नु दिनुभएको छ। अनि प्रार्थना गर्थेँ, अनि तपाईँको विश्वास चाहिँ कस्तो खालको विश्वास हो, यस्तो विश्वासले कहाँ हुन्छ भन्थेँ मैले। अनि उहाँले होइन विश्वास गर, प्रभुले सबै दिनुहुन्छ भन्नुहुन्थ्यो। र कसरी दिन्छ, कहाँबाट दिन्छ भन्दै भन्थेँ मैले है। अनि ठुलो छोराको जब डेलिभरीको समय आयो, मङ्गलबारको दिन थियो 10:30 बजी, अनि मलाई धेरै बिमारहरू भयो। अनि मैले उहाँलाई भनेँ मलाई पेट दुख्दैछ भनेर भन्दाखेरि उहाँले भन्नुभयो हस्पिटल जानुपर्छ। तर हस्पिटल जानको लागि त्यो रातभरि मलाई त्यो 3 तारिक है, 2 तारिकको राति रातभरि पेट दुखेको थियो। अनि एक गिलास तातो पानी खानको लागि पनि तातो पानी थिएन हामीसँग। अनि अब त्यो कठिनाइको दिनहरू त अब सम्झिँदा यस्तो दुःख लाग्छ है, तर पनि प्रभुलाई धन्यवाद होस् त्यो दिनमा प्रभु विश्वासयोग्य हुनुभएको कारण आजसम्म प्रभुले हामीलाई जिउन सिकाउनु भएको छ। अनि मलाई एक मुठी एक गिलास तातो पानी पनि मैले पिउन सकिनँ, किन थिएन हामीसँग, पानी त थियो तर गरम गर्ने मट्टीतेल थिएन। अनि भोलिपल्ट बिहानै भयो, अनि उहाँलाई मैले सुत्नुहोस् तपाईँ, भोलि फेरि मलाई हस्पिटल लिएर जानुपर्छ भनेर मेरो दुःख मसँगै हो भनेर भन्थेँ है। अनि कतिचोटि भोक लागेर मलाई खान मन लाग्थ्यो, पेट गुरगुर बस्थ्यो, बच्चा एकतिर नानी एकतिर चल्थ्यो। अनि त्यस्तो अवस्थामा मेरो आँखाबाट आँसु चुन्थ्यो, अनि म रुन सक्दिनँ थिएँ, रुयो भने उहाँले सोध्छ भनेर डर लाग्थ्यो। अनि त्यस्तो अवस्थामा पनि परमेश्वरले हामीलाई सहायता गर्नुभयो, हामीलाई कमजोर बन्नु दिनु भएन। मेरो विश्वास, हाम्रो विश्वास भन्दिनँ, तर प्रभुको विश्वास योग्यताले हामीलाई त्यो ठाउँमा त्यो समयमा परमेश्वरले हामीलाई सहायता गर्नुभयो। अनि नानी जन्मिने हस्पिटलमा पुर्याउनु भयो 10:30 बजी, अनि मलाई सिधै लेबर रुममा हाल्नुभयो। अनि त्यो समयमा गोजीमा 1 रुपियाँ पैसा पनि थिएन, अनि उहाँले विश्वासमै गाडी चढाएर चाहिँ हस्पिटल पुर्याउनु भयो। अनि मलाई हस्पिटलमा छोडिराखेर चाहिँ उहाँ चाहिँ मेरो आमाको घर तोपखानामा थियो, अनि उहाँले आमालाई लिनु जानुभयो। जस्तो आमालाई लिनु जानुभयो, आमालाई लिएर आउँदाखेरि मेरो हातमा है अघिबाटै बच्चा ठुलो छोरा जन्मिसकेको थियो, प्रभुले आशिष दिइसक्नु भएको थियो। अनि उहाँ आउँदाखेरि मेरोमा नानीलाई बेर्ने 1 मिटरको फुलालनको लुगा थिएन। अनि म हस्पिटलमा लेबर रुमभित्र थिएँ। अनि मलाई नानी जन्मेपछि तिम्रो के छ भन्दाखेरि मेरोमा केही थिएन। अनि मैले ओछ्याको बेडको च्यादरलाई चाहिँ 2 टुक्रा बनाएँ, अनि आफैले लगाएको स्वेटरलाई चाहिँ मैले नानीलाई बेर्न दिएँ। अनि नर्सहरूले मलाई करायो घरबाट लुगा ल्याएन भनेर, तर मेरोमा त्यो समयमा लुगाहरू थिएन, त्यो कारण मैले लानु सकेको थिइनँ, भन्न पनि सक्दिनँ आज म त्यो दिन है अक्टोबर महिनाको यति साह्रो जाडो समयमा थियो। अनि त्यो भएर है त्यो थियो। अनि जस्तो नानी जन्मियो अनि मेरो आमा आउनुभयो, अनि 1 मिटर 2 मिटर मेरो आमाले ल्याइदिनु भएको लुगाले मैले नानी बेरेँ। अनि त्यो आशिषहरू सँगसँगै हामी बाइबल स्कुल गर्ने प्लान गर्नुभयो उहाँले। अनि त्यो पछि बाइबल स्कुल आउनको लागि चाहिँ हामीलाई धेरै गाह्रो थियो। अनि नानी 6-5 महिना पुग्दाखेरि उहाँले बाइबल स्कुल सुरु गर्नुभयो। अनि म चाहिँ बाइबल स्कुल यत्रो कठिनाइको समयमा बाइबल स्कुल तपाईँले कसरी गर्नुहुन्छ, तपाईँ त साँच्ची नै पागल भएछ, तपाईँले बाइबल स्कुल गर्नुहोस् म चाहिँ जान्छु भनेर मैले साँच्ची नै उहाँलाई छोडेर आएँ। अनि उहाँले चाहिँ भन्नुभयो होइन तिमीले एक दिन बुझ्छौ, म प्रार्थना गर्छु प्रभुले तिमीलाई विश्वासमा अगाडि बढाउनुहुन्छ, अहिले चाहिँ तिमी साँच्ची नै जाऊ भनेर मलाई भ्यानमा हालेर पठाइदिनु भयो। उहाँले पुऱ्याउनु पनि जानु भएन। अनि मलाई मेरो घरसम्म मेरो भ्यानमा कोक्रो नानी सबै हालेर मलाई पठाउनु भयो। अनि म तोपखाना मेरो आमाको घरमा गएर बसेँ। अनि त्यहाँदेखि चाहिँ उता चाहिँ उहाँले त्यो बाइबल स्कुललाई चलाउनु भयो। अनि उहाँले भन्न सक्नुहुन्छ त्यो चाहिँ।
अब मेरो त्यो अब खालि मेरोमा विश्वास मात्रै अनि खालि विश्वासको कुराहरू मात्रै देखेर उसलाई धेरै गाह्रो पर्यो। अनि त्यसरी त्यो बाइबल स्कुल चलाउँदा अब त्यत्रो स्टुडेन्टहरू आएर बसेको छ, अनि अब तिनीहरूलाई के खुवाउला होइन, आफूमै खानेहरू छैन, अनि धेरै लाज सरम हुन्छ भन्ने उसलाई चाहिँ एकदम अप्ठ्यारो लागेर है गयो है। अनि तर बाइबल स्कुल अचम्म प्रकारले है परमेश्वरको अनुग्रहमा विश्वासमा हामीले चलाउन सक्यौँ।
अनि त्यस्तै गरिकन त्यहाँदेखि त्यो पहिलो ब्याच है हामीले अचम्म प्रकारले चलायौँ। अनि कतिचोटि स्टुडेन्टहरूलाई खानु दिनुपर्ने है, दिनु रासिनहरू पनि हुँदैन थियो, तर प्रार्थना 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 गरेर अचम्म प्रकारले जुट्थ्यो कोही बेला। त्यसरी जुट्दै अचम्म प्रकारले त्यो फर्स्ट ब्याच गऱ्यौँ। अनि त्यहाँदेखि सेकेन्ड ब्याच गर्दै थर्ड ब्याच गर्दै त्यहाँदेखि बिस्तारै बिस्तारै ऊ पनि अब त्यो फर्स्ट ब्याच सकेपछि त फर्केर आइहाल्यो त्यहाँदेखि। अनि त्यहाँबाट परमेश्वरले चाहिँ आज है त्यो विश्वासबाट सुरु गरेको है सेवकाई चाहिँ बढाउँदै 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 अनि त्यहाँबाट हामीले 20औँ ब्याचसम्म योपालिको जनवरी 2020 चाहिँ हामीले 20 इयरको ब्याच हामीले है अब जस्तो ट्रेनिङ गरेर पठायौँ। अब यहाँ त्यस पश्चात मार्चमा त यो लकडाउन भइहाल्यो, तर अहिलेसम्म है हामीले त्यसरी ट्रेनिङहरू गराउँदै हाम्रोमा केही थिएन, बस्ने घर थिएन, खाने ठाउँ, त्यो बस्ने ठाउँ थिएन, हाम्रोमा त्यस्तो सपोर्टहरू केही थिएन। तर पनि विश्वास गर्दै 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 गरेपछि चाहिँ परमेश्वरले अचम्म प्रकारले सबै कुरो जुटाउँदै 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 लानुभयो, मिलाउनु भयो। र टिस्टामा हामीले यत्रो ठुलो मण्डली सुरु गर्न सक्यौँ।
भाइ
अनि हामीले अनि कति भाइ बहिनीहरू हामीसँग आएर बसे, जोहरू चाहिँ रिजेक्टेड भएको, अब एउटा प्रभु पाइसकेपछि गोस्पल उनीहरूले सुनेर प्रभुलाई ग्रहण गरिसकेपछि उनीहरूलाई घरबाट निकालिदिएकोहरू यसरी आएर हामीसँग 25 जना जस्तो भाइ बहिनीहरू हामीसँग बसेको थियो। अनि त्यसै अनि जम्मा 10 जना जतिको त हामीले नै आमा बाउ भएर बिहाहरू गरिदियौँ, बिहा दान गरिदियौँ। अनि है अहिले नाता नातिनी पनि छ, हामीलाई धेरै नाता नातिनीले बाजी बाजी भन्छ, र हामी त्यस्तो बाजे र बोजू जस्तो हुने खालको त छैन, अहिले पनि ह्यान्डसमै छौँ हामी अहिले पनि है। हामी
होइन है, बुढो भएछ अब त।
अब कोही कोही बेलामा चाहिँ बुढो भयो होला, त्यो नाता नातिनी देख्दाखेरि बुढो भयो जस्तो लाग्छ, तर वास्तवमा है तर परमेश्वरले चाहिँ एकदम आत्मामा चाहिँ नयाँ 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 बनाउँदै उहाँले है लानुहुन्छ। अनि आज हामीले तयार गरेको भाइहरू हामीले राखेर है सिकाएर, हाम्रो जीवनले सिकाएको भाइहरू कतिजना आज पास्टरहरू छन्, ठुल्ठुलो मण्डलीहरू चलाइराखेका छन् है। अनि त्यस्तै गरिकन चाहिँ अब हाम्रो जीवनमा घटी कमी भनाइ खेदो अपमान यस्तो कति हो कति कति हो कति है मुखमा थुक्नेहरू आयो है।
मुखमा थुकाइ।
आज यसको सेवकाई चाहिँ 10 वर्षभन्दा बेसी टिक्दैन भन्ने पनि आयो। सबै कुराहरू झेल्दै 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 आयो। अनि ऊ पनि मलाई दह्रो प्रकारले साथ दियो। पछि सुरु सुरुमा त उसलाई गाह्रो पर्थ्यो। अनि मैले अब बिहा गरेको, म जुन महिनामा बिहा गरेको अगस्त महिनामा त मैले उसलाई ट्रेनिङमा, जुलाई महिनामा त मैले ट्रेनिङमा लगेर छोडिराखेर आएको है।
जुलाई।
अनि अन्त मलाई त्यहाँको डाइरेक्टरले पनि भन्नुभयो, एक महिनामै बिहा गरेर तेरो श्रीमतीलाई यहाँ छोडेर जान्छस्, बिहा गरेपछि 1 वर्ष 2 वर्ष सँगै बस्नुपर्छ त भनेर चाहिँ है मलाई कराए पनि, तेरो श्रीमतीलाई एकै महिनामा तैँले कसरी छोड्नु सकेको भनेर मैले चाहिँ अब विश्वासको कुराहरू मैले जे गर्दैछु उसले पनि शिक्षा पाउन सकोस् भनेर चाहिँ मैले उसलाई पुरै राखेँ। अरूको त श्रीमतीहरू सबैजना श्रीमानहरू जाँदा रुएर गर्दै थियो, ऊ मात्रै खुसी हुँदै थियो है, खुसी हुन्थ्यो यो कहिले जान्छ भन्ने जस्तै। तर पछि त्यो ठाउँमा गएर है उसले शिक्षाहरू पाएर उसको जीवन टोटली डिफ्रेन्ट भएर चाहिँ मलाई चाहिँ विश्वासमा साथ दिने भएर आयो है। अनि त्यो ट्रेनिङको अनुभव पनि उसले है एक दुई शब्दमा हामीसँग अब कति 17 मिनट जति छ।
अब बाइबल ट्रेनिङ पठाउनु भयो। बाइबल ट्रेनिङमा पनि जाने बेलामा एक महिना मात्रै बिहा भएको, एक महिनामा मात्रै पठाउनु भएको। अनि जुन भन्नुभयो, अनि जानुको लागि तयारी भइराखेर सबैजना अरू पनि जानेवाला थियो। अनि मेरो बिहाको औँठी उहाँले बनाइदिनु भएको थियो, मम्मीमा त अर्काको मागेर ल्याइदिनु भएको रहेछ, लगिदिइहाल्यो। अनि बिहामा चाहिँ एउटा बनाइदिनु भएको थियो, त्यो पनि बिहा भएको एकै हप्तामा आएर बाइबल ट्रेनिङ गर्नु जानुपर्छ, हातमा पैसा छैन, त्यो औँठी नै बेचेर जाउँ ल भन्नुभयो। अनि अब म त के गर्नु अब है, हुँदैन भन्नुभएको छैन, अनि हुन्छ हुन्छ भनेर निकालेर दिएँ। अनि त्यही बिक्री गरेर चाहिँ म बाइबल स्कुलमा पढ्न गएँ है, रायकोटा भन्ने तामिलनाडुमा। अनि त्यहाँ जानुभन्दा एक हप्ता अगाडिदेखि नै अरूले मलाई भनेको थियो ट्रेन कहिले चढेको थिएन, फर्स्ट टाइम ट्रेन चढ्न लागेको थिएँ। अनि ट्रेन चढ्दाखेरि यस्तो सुरुवालहरू चाहिन्छ, कम्फर्टेबल हुन्छ, माथि चढ्नुपर्छ अरे, यस्तो खानाकुराहरू यसो बोकेर जानुपर्छ, 3 दिनसम्म टाइम पास हुन्छ अरे, अलिक मजा आउँछ साथीभाइहरूसँग भनेर भन्यो। अनि उहाँलाई मैले एउटा चेक चेक गरेको सुरुवाल पाउँथ्यो, 100 रुपियाँ गोटा कि 50 रुपियाँ गोटा, त्यो किनिदिनुहोस् न, ल ल भोलि किनिदिन्छु पर्सि किनिदिन्छु भन्यो। अनि वाइ वाइ किनिदिनुहोस् ल, अनि अँ ल ल म भोलि किनिदिन्छु किनिदिन्छु भन्दा भन्दै रेलवे स्टेसन पुग्यो हामी है, के अरे सिलगढीमा पुगेर। अनि स्टेसनमा पुगेपछि त्यहाँ त त्यो केही पनि पाउँदैन रहेछ, त्यहाँदेखि त ट्रेनमा चढिसकेपछि त झन् सक्यो, केही पाएन। अनि मलाई त पुरा मन पनि दुख्यो एक प्रकारले, एक प्रकारले रिस पनि उठ्यो है, एउटा कुरा पनि किन्दैन मलाई, वाइ वाइ पनि किन्दैन मलाई, सुरुवाल पनि किन्दैन भनेर रिसाउँदै गएको। 3 दिनसम्म यात्रा गऱ्यौँ। अनि राईकोटा पुगिसकेपछि सबैजना साथीभाइहरूलाई भेट्यौँ। अनि त्यहाँनिर बाइबल स्कुलमा भित्र हालिदियो मलाई। अनि त्यहाँदेखि उहाँ चाहिँ बिदा हुनुभयो भोलिपल्ट। त्यहाँदेखि उहाँले बिदा भएर फर्किनु आँट्दाखेरि चाहिँ मलाई चाहिँ रिस उठिराखेको कारणले आ जानुहोस् तपाईँ, के मलाई चाहिएको कुरा के त किन्दैन भनेर म रिसाएँ है। अनि त्यहाँनिर बस्दै जाँदा चाहिँ एकै हप्तामा नै मलाई त्यहाँको सिस्टर डनले पढाउनु भएको शिक्षाले चाहिँ मेरो जीवनमा एउटा नयाँ काम भयो। अनि उहाँले भनेको जे जे घरमा बस्दा मलाई भन्नुहुन्थ्यो, विश्वास गर, प्रभुलाई धन्यवाद देऊ, प्रभुले सबै कुरा मिलाउनुहुन्छ भन्नुहुन्थ्यो। त्यो कुरा चाहिँ मेरो त्यो राईकोटाको 4 महिना आफैले व्यक्तिगत प्र्याक्टिकल मैले अनुभव गर्न सकेँ कि मेरोमा केही पनि नहुँदा मैले प्रभुलाई धन्यवाद दिन्थेँ। अनि त्यहाँनिर सबै कुरा मेरो लागि जुट्थ्यो। अनि मसँग साबुन हुन्थेन, मसँग कोलगेट हुन्थेन, त्यस्तो धेरै कहानीहरू छ जो कहानी सबै कुरा भन्न सकिँदैन है। तर पनि परमेश्वरले त्यो ठाउँमा मलाई एउटा सिक्ने मौका दिनुभयो। अनि उहाँको विश्वासको सेवकाई कस्तो रहेछ भन्ने कुरा मैले त्यहाँ गएर सिक्ने मौका पाएँ। अनि सिकेर आए पश्चात चाहिँ उहाँलाई मैले हरेक कुरामा साथ दिन सकेँ है। अनि चाहिँ अरू सेवकाई चाहिँ अब उहाँले गर्नुभएको छ। अनि उहाँको विश्वासको सेवकाईमा चाहिँ मैले साथ दिन सकेँ अनि मलाई सिकाउनु भयो है, नत्र भए त म के त्यस्तो विश्वासमा त्यस्तो दरिलो चाहिँ थिइनँ।
त्यही त। अनि त्यसरी नै है ट्रेनिङ गएर आइसकेपछि धेरै कुराहरू त्यहाँ सिकेर आएपछि है, अनि त्यहाँदेखि मलाई एकदमै अब आजसम्म पनि एकदमै है साथ दिइराखेको छ। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु। साँच्ची नै मैले चाहिँ ठिक करङ भेटाएँ है, मैले चाहिँ गलत करङ भेटाएको भए आजसम्म मलाई घोचिरहन्थ्यो होला है। त्यस्तो माथि तल उतार चढाउ त अब हुन्छ श्रीमान श्रीमतीमा है, अब के अरे झगडै नहुने, डिस्कस नहुने त्यस्तो त हुँदैन। त्यो चाहिँ एबनर्मल मान्छेहरूको मात्रै हुन्छ होला, नर्मल मान्छेको चाहिँ है त्यस्तो हुँदैन। कुनै पनि श्रीमान श्रीमती हामी झगडै गरेनौँ भन्ने कतिजनाले है, धेरैजनाले होइन, थोरै मान्छेले गवाईहरू दिन्छ होला पनि। तर अब हामी चाहिँ माथि तल उतार चढाउ है, अनि यसरी भाइ बहिनीहरू राखेर कोही बेला अब बाइबल स्कुलमा पनि कोही बेला है केही नहुने त्यस्तो थियो है। त्यसो गरेर आज विश्वासमा चाहिँ हामीले है एकदम अघि बढ्दै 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 आएर चाहिँ 2006मा चाहिँ है आज हामीलाई एउटा परिवारले, हाम्रोमा आफ्नो घर बस्ने घर पनि थिएन, आफ्नो सेवकाई गर्ने ट्रेनिङ चलाउने ठाउँहरू पनि थिएन। अनि एउटा परिवारले, एङ्ग्लो परिवार हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ सानो स्कुल खोल्ने, गरिब दुखीहरूको लागि स्कुल खोल्ने भनेर लिनुभएको जमिन चाहिँ एक दिन अचानक परमेश्वरले उनीहरूको हृदयमा बोल्नुभयो है। अनि बोलेर चाहिँ उहाँले है हामीसँग सङ्गति गर्न आउनुहुन्थ्यो। हाम्रो चित्रले बारेको चर्च थियो है, पानी पुरा चुन्थ्यो, साँपहरू आउँथ्यो। कोही बेला सेवा गर्दा गर्दै माथिबाट साँप आउँथ्यो, केरा है साँपहरू आउँथ्यो, केराको बोटबाट सट्टै भित्र पस्थ्यो, मान्छे भागेर भएको हुन्थ्यो। अनि कतिचोटि हाम्रो चर्च चाहिँ अब हाम्रो चर्च मात्रै त्यस्तो चर्च होला जहाँ चाहिँ विश्वासीले छाता र गगस लिएर आउँथ्यो है। छाता र गगस चाहिँ किन ल्याएको भन्दाखेरि अब पानी पर्दाखेरि चुन्थ्यो अनि छाता उडेर के अरे सेवामा बस्थ्यो। अन्त गगस चाहिँ किन लगाएर ल्याएको भन्दाखेरि त्यो छेडै छेड परेकोले चाहिँ घाम सिक्दै बस्थ्यो। अनि त्यसले गर्दाखेरि कति भाइहरूले त के अरे त्यो चस्मा र कालो चस्मा र छाता लगाएर बस्थ्यो। अनि सेवा गर्दै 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 यता सुरुबाट यता पुलपिट यता राखेर सुरु गरेको, पानी परेर पुलपिट सार्दै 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 गर्दाखेरि सेवा सकिँदाखेरि चाहिँ पुलपिट उतापट्टि हुन्थ्यो, मान्छे के अरे पुलपिट यतापट्टि हुन्थ्यो, मान्छे यता फर्केको हुन्थ्यो।
सुरु गर्दाखेरि चाहिँ पुलपिट उता हुन्थ्यो, मान्छे उता फर्केको, त्यस्तो किसिमको चर्च है। अनि मैले त्यो बाँसहरू थियो, अनि मैले विश्वासीलाई बाँस समाउनु लगाएर यो चाहिँ एक दिन कङ्क्रिट आरसिसी पिल्लर हुनेछ भनेर भन्नुहोस् भनेर भन्थ्यो। कतिजनाले त के भन्नु लगाएको भनेर भन्थ्यो। त्यस्तै गरिकन 2011मा हामीले एउटा हल बनाउन सक्यौँ। हामीलाई परमेश्वरले जति अनि त्यसो गऱ्यौँ। अनि हामी बसेको घर चित्रले बारेको घर थियो। त्यो घरमा राति भल बगेर आउँथ्यो। अनि ऊ र म चाहिँ एक एकवटा नानी, पछाडि कान्छा छोरा पनि भयो, एक एकवटा नानी समातेर हामी बसिरहन्थ्यौँ, छाता ओढेर बसिरहन्थ्यौँ है। हाम्रो त्यो बेडमा त 3 भाँडाहरू राख्थ्यौँ पानी चुहेर, अनि त्यहाँ टिप टप टिप गरेर चाहिँ त्यहाँ म्युजिक आउँथ्यो है। अन्त हाम्रो ठुलो छोराले बाबा यहाँ त म्युजिक पो आउँदैछ त भन्थ्यो है। अनि त्यसो गरेर अचम्म धेरै मान्छेले ठुलो ठुलो भूमिकाहरू निभाएको छ। धेरै मान्छेहरूले आज स्वर्गदूत भएर आएर हामीलाई सहयोग गरेको छ र आज चाहिँ हामीले है घर बनाउन सकेका छौँ सानोबाट। अनि आज हल छ, डर्मेट्रीहरू छ। अनि यसरी step by step, step by step, step by step हामीले है परमेश्वरले जुटाउँदै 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 लानुभयो। अनि आज यो दिनसम्म परमेश्वर हामीलाई यसरी यति विघ्न आशिष दिनुभएको छ। त्यो दुःखको दिनहरू हामीले जसरी एउटा है 9 महिनासम्म आफ्नो पेटमा है एकदमै पेटमा के अरे नानीलाई है बोकेर पेटमा चाहिँ है, अनि जस्तो त्यो दुखाइ कष्ट हुन्छ आमालाई है, त्यो स्त्रीलाई, अनि उसले जब जन्म दिन्छ, जन्म दिइसकेर छेउमा नानीलाई देख्छ उसले 9-9 महिनाको कष्टलाई दुःखलाई है उसले त्यो प्रसव वेदनाको दुःखलाई उसले भुल्छ र खुसी हुन्छ। त्यस्तै प्रकारले हामीलाई चाहिँ त्यो प्रसव वेदनाबाट है विश्वासको प्रसव वेदनाबाट भएर जान दिनुभयो। अनि साँच्ची नै है परमेश्वरले है हामीलाई चाहिँ आज चाहिँ यो स्थानमा ल्याउनु भएको छ। आज त हामीलाई संसारमा सबैले चिन्छन् है, धेरैले चिन्छन्। अनि परमेश्वरलाई धन्यवाद। कतिवटा राष्ट्रमा गएर सेवकाई गर्ने पनि अवसर पायो। अनि यसरी जाँदै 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 गर्दा अचानक 2014मा चाहिँ हाम्रो जीवनमा ठुलोबाट है एउटा ठुलोबाट चुनौती आयो, ठुलोबाट परीक्षा मेरो जीवनमा। म अचानक आइसियुमा जानु पर्यो र त्यो समय चाहिँ उसले चाहिँ एकदमै एकदमै बलियो भएर साहसिलो भएर है सम्हाल्यो है। अनि त्यो कुरा चाहिँ उसले छोटकरीमा राखोस्, के अनुभवबाट भएर गयो छोटकरीमा उसैले भनेको चाहिँ राम्रो हो।
उहाँ साह्रो हुनुभयो होइन, आइसियुमा लगेर राख्यो। अनि आइसियुमा लगेर राख्दाखेरि अब आफूसँग पैसा पनि थिएन। अनि काउन्टरको मान्छेले भन्यो 20,000 डिपोजिट भयो भने मात्रै आइसियु चलाउँछ भित्र भनेर भन्यो। अनि म त एउटा हातमा जुत्ता अनि एउटा हातमा त्यो ब्याग बोकिराखेको थिएँ। अनि पैसा हातमा नभएर ब्याग खोतालेर यसरी घोप्टाउँदै थिएँ। अनि त्यहाँनिर अरू मान्छेहरूले मलाई गाली गर्यो है, किन सिधै कालिम्पोङको मान्छेलाई यहाँ ल्याएको, हस्पिटल कालिम्पोङतिर राख्नु पर्थ्यो, तिम्रो हातमा पैसा छैन रहेछ भन्दैछ। तर मन मनमा मैले प्रभुसँग भन्दैछु, प्रभु तपाईँले लाजमा पार्नुहुन्न, शरममा पार्नुहुन्न भन्दै प्रार्थना पनि गर्दैछु। अनि त्यो पश्चात उहाँलाई गएर यसो आइसियुमा हेर्छु, उहाँको अनुहार सानो भइराखेको है, पुरा अक्सिजनहरू लगाइराखेको, त्यो आँखा मात्रै पिलिक पिलिक गरिराखेको। अन्त म चाहिँ हाँस्दै केही हुँदैन ल भन्दै भन्दै मैले त्यसरी सान्त्वना दिन्थेँ। अनि बाहिर बाहिर आइसकेपछि चाहिँ मलाई भित्रबाट भक्कानो छुटेर रुनु मन लाग्यो है। अनि म रुँदै बाहिर चाहिँ म रुन्थेँ, अनि उहाँको छेउमा चाहिँ गएर हाँसिदिन्थेँ। अनि घरमा आएपछि चाहिँ म भजन सङ्ग्रह 23 पदलाई चाहिँ कन्टिन्यू उहाँकै नाउँ हो है, परमप्रभु मेरो त्यही भजन सङ्ग्रह 23 अध्याय चाहिँ मैले यति साह्रो पढेँ।
23 अध्याय।
परमप्रभु मेरो गोठाला भन्ने ठाउँमा चाहिँ मेरो भन्ने ठाउँमा चाहिँ भिक्टरको, परमप्रभु भिक्टरको गोठालो हुनुहुन्छ भनेर चाहिँ सम्पूर्ण पदलाई कन्टिन्यू पढ्ने गर्थेँ। अनि राति 2 बजीसम्म पढ्थेँ, अनि दाबी गर्थेँ, 34 पढ्थेँ, भजन सङ्ग्रह 91 पढ्थेँ। त्यसरी वचन दाबी गर्दै पढिरहेँ। अनि त्यो हस्पिटलमा पनि मैले त्यही वचनहरूलाई दाबी गरेको थिएँ। अनि एकछिनमा पास्टर विनय म्याथ्यू आउनुभयो, अनि उहाँले 20,000 ल्याएर दिनुभयो। अनि त्यो 20,000 ल्याएर डिपोजिट गरेपछि चाहिँ उहाँको ट्रिटमेन्ट सुरु भयो है। अनि त्यहाँ पनि एउटा मिराकल परमेश्वरले यस्तो अचम्म प्रकारले हामीलाई पैसा रुपियाँहरूको प्रबन्ध गरिदिनु भयो। अनि उहाँनिर 2 दिन आइसियुमा बस्नुभयो, त्यहाँदेखि क्याबिनमा 3 दिन बस्नुभयो। अनि त्यहाँ सबै पैसा रुपियाँहरू यस्तो अचम्म प्रकारले जुट्यो, हामीसँग एक पैसा पनि थिएन, तर प्रभुले हामीलाई त्यहाँनिर सबै कुरा जुटाइदिनु भयो। अनि उहाँलाई निकालेपछि डक्टरले भन्यो एकदमै भेरी भेरी इम्पोर्टेन्ट छ उहाँको इसिजी एन्जियोग्राफी गर्नुपर्छ भनेर भन्नुभयो। अनि हार्टमा ब्लक छ भनेर भन्नुभयो।
हार्टमा ब्लक छ,
अनि हामीले त्यहाँ सिलगढीमा सोद्धा चाहिँ 1-1.5 लाख लाग्छ यो कुरा गर्नु भन्यो। अनि हामीले चेन्नाईमा जाने प्लान गरेर अनि प्रार्थना गऱ्यौँ। पैसा पनि थिएन हाम्रो फ्लाइटमा जाने, तर पनि त्यो समयमा पनि प्रार्थना गऱ्यौँ। जस्तो प्रार्थना गरेर प्रभुसँग हामीले भन्यौँ, प्रभु तपाईँले जुटाउनु भयो भने हामी जान्छौँ भनेको त्यो त्यतिखेरै परमेश्वरले कोही मानिसलाई खटाइदिनु भयो, जसको कारणले हामी चेन्नाई पुगेर एन्जियोग्राफी गरेर सबै कुरा गरेर फर्केर आउनमा परमेश्वरले हामीलाई सहायता गर्नुभयो। त्यहाँदेखि धेरै छ, धेरै कहानी छ, धेरै परमेश्वरले कसरी मिराकल गर्नुभयो, धेरै कुराहरू छ, तर सबै कुरा भन्न समयले पर्खिँदैन है, समय सिद्धिँदै गइराखेको छ। अनि त्यसै कारण परमेश्वरले हामीलाई हामीसँग केही नहुँदा पनि हामीले चाहिँ हामी दुईजना विवाह भए पश्चात हामीसँग केही पनि थिएन, तर पनि त्यति बेला पनि हामीले पास्टर तिमोथी अनि पास्टर रोशनलाई हामीसँग राखेका थियौँ। उनीहरूले हाम्रो सबै दुःख कष्टलाई देखेको छ। हामीसँग केही नहुँदा पनि हामीले ऊ भाइहरूलाई राखेर पनि सेवकाई हामीले गर्न सक्यौँ। अनि हामीसँग खाना नहुँदा पनि उनीहरू पनि हामी सँगसँगै अघि बढेको छ। अनि त्यस्तै प्रकारले अरू धेरै भाइ बहिनीहरू पनि हामीले 25जना राख्दाखेरि त्यो भाइ बहिनीहरू पनि आज भाइहरू सबै प्रायः जस्तो नै पास्टर हुनु गएको छ। अनि धेरै दुःख र कष्ट हामीले कसरी अगाडि सेवकाईहरू गऱ्यौँ भन्ने चाहिँ विशेष चाहिँ पास्टर रोशन अनि पास्टर मन्तोषलाई पनि थाहा छ, पास्टर तिमोथीलाई थाहा छ है। आज धेरै पास्टरहरू छ, पास्टर विकास छ, धेरै पास्टरहरू छ, उनीहरूले जान्दछ। अनि त्यो समयहरूमा पनि परमेश्वरले हामीलाई धेरै अचम्म प्रकारले हामीलाई त्यो ठाउँमा हस्पिटलबाट पनि मिराकलसँगले त्यो एन्जियोग्राफी गर्दा केही भेटेन है, ब्लकहरू केही छैन, तिम्रो हार्ट एकदमै के अरे पर्फेक्ट अनि एकदमै राम्रो कन्डिसनमा छ भनेर हामीलाई चेन्नाईबाट रिपोर्ट दिनुभयो।
पर्फेक्ट।
अनि त्यो पश्चात उहाँहरूले अनि पास्टर राजुहरू चेन्नाईमा हुनुहुन्छ, उहाँहरूले ठुलो सहयोग गर्नुभएको छ। अनि त्यो साथसाथै अरू धेरै मानिस छ, धेरै कुराहरू छ, धेरै सहायता गर्ने मानिसहरू छन्, सबैको नाम भनिरहँदा अहिले है धेरै समय जाला। अनि यसै कारण परमेश्वरलाई धन्यवाद होस् है, प्रभुले हामीलाई यस सेवकाई गर्नमा, यहाँसम्म ल्याउनमा प्रभुको धेरै ठुलो है अनुग्रह हामीसँग रहेको कारण हामीलाई हड्डी होइन ढुङ्गा चबाउन पनि सक्ने शक्ति र सामर्थ्य चाहिँ प्रभुले दिनुभयो। अनि प्रभुलाई नै धन्यवाद होस्। अनि अरू रहर समय चाहिँ उहाँसँग
यसरी नै अब हामीले है कुराहरू गर्दै गयो भने दिन रात बितेर जान्छ। अनि धेरै धेरै परमेश्वरले विश्वासको है आज हामीलाई उत्तरहरू दिनुभएको छ है। अनि हाम्रोमा उसको इच्छा थियो है, अनि छोरी नानीहरू, मेरो चाहिँ दुईजनै छोराहरू जन्मिँदा छोरी होस् भनेर चाहन्थ्यो। फर्स्टको पनि एकदम छोरी हुन्छ भनेर मैले छोरीको नाम पनि छानेको भनेर छोरै जन्मियो। अनि कोही बात छैन भनेर कस्तो कस्तो पनि लाग्यो। सेकेन्डमा त छोरी हुन्छै हुन्छ भनेको झन् डल्ले छोरा पो जन्मियो है। दुइटै छोराहरू भयो। अनि मलाई चाहिँ छोरीको धेरै रहर लागेको। अनि त्यसो गरेर चाहिँ है अन्तमा उसको हृदयमा परमेश्वर बोल्नु भयो र हामीले पछिबाट है दुई तिनजना छोरीहरू हामीले राख्न सुरु गऱ्यौँ। अनि त्यसपछि पछि 15जना भयो। अनि हामीले तिनीहरूलाई सिलगढीमा राख्यौँ, त्यहीँ पढायौँ। अनि अहिले पनि उनीहरू घर घरमा गएको छ है। अनि यो लकडाउनको समयमा घर घरमा गएको छ। अनि सँगसँगै हामीले र्याङ भन्ने ठाउँमा एकदम स्कुल पनि हामी सुरु गरेका छौँ। अनि त्यहाँ धेरै नानीहरू त्यहाँ एकदम एकदम त्यो नानीहरूको स्कुलै थिएन है, खेलिबस्ने घुमिबस्ने त्यस्तो नानीहरूलाई हामीले फ्री एजुकेसनहरू त्यहाँनिर दिन सक्यौँ। त्यो स्कुल पनि अहिलेसम्म चलिराखेको छ, त्यहाँ चर्च पनि छ है। अनि त्यहाँ पनि उसलाई नै दर्शन भयो है। अनि त्यसो गरेर चाहिँ परमेश्वरले चाहिँ मलाई मेरो जीवनमा चाहिँ ठिक है एकदमै है, सायद म आफैले मेरो मन ज्ञानले अझ बिहा गरेको भए सायद मैले यस्तो है सोचेको जस्तो श्रीमती पाउने थिइनँ होला है। ऊ अब अति नै राम्री थियो, राम्री अहिले पनि राम्री नै छ। मसँग हिँड्दा त के अरे कतिजनाले त तिम्रो छोरी हो भनेर सोध्ने कि म त घुसीले दिउँ जस्तो लाग्ने।
नसक्नुहुन्छ।
अनि त्यस्तो छोरी पो भयो अरे क्या त, अब त्यति साह्रो चाहिँ होइन होला है भनेर भन्थे क्या। अनि ऊ चाहिँ लुटी सानो है, हामी 8 वर्ष 9 वर्षको फरक छ।
त्यो बेसी लुते थियो नि त।
अनि त्यसले गर्दाखेरि चाहिँ है, अब अहिले त हामी बराबरको छ है, बराबरको छ। उसले नै मलाई ह्यान्डसम हुनु सिकायो, उसले नै मलाई के अरे कपाल कोर्नु सिकायो, लुगा छानेर लाउनु सिकायो। नभए त म त रातो सर्ट कालो पेन्ट लाउने मान्छे हो, त्यो ड्रेसहरू पनि छान्नु नजान्ने मान्छे है। अनि आज उसले नै मलाई आज है धेरै सहायता गरेर म एउटा टुरो जस्तो मान्छे होइन, मेरो अब आमा हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, तर जब म प्रभुमा आएँ त्यति बेला म एक्लो थिएँ है। अनि त्यति बेला चाहिँ ऊ अनि उसको परिवारले जुन सहायता गरेको छ, जुन है आर्थिक सहयोग, रासिन पानीको सहयोग, पहिलौटीहरू गरेर चाहिँ सम्पूर्ण परिवारले नै मलाई सहयोग गर्यो। त्यति बेला मेरोमा सहयोग गर्ने कोही थिएन, पार्टनरहरू भन्ने कोही थिएन र उसको परिवारप्रति पनि म सम्पूर्ण कृतज्ञ छ। र आज मेरो जिम्मेवार एज है, आज बुवा र जब म ससुराकोमा जान्छु, ससुराले मलाई भन्नुहुन्छ अँगालो मारेर, तपाईँ त मेरो के अरे, तपाईँ त मेरो जेठा छोरा हो, तपाईँ ज्वाइँ होइन भनेर मलाई अँगालो मार्नुहुन्छ, चुम्मा खानुहुन्छ है। अनि आज साँच्ची नै हाम्रो कारणले आज सम्पूर्ण परिवार नै आशिषित भएको छ र म परमेश्वरलाई धन्यवाद दिन्छु। मैले है एकदमै परमेश्वरले चाहिँ मलाई एकदमै है कर्मठ अनि हितोपदेश 31 अध्यायमा चाहिँ वर्णन गरिएको श्रीमती चाहिँ साँच्ची नै मलाई दिनुभएको छ र म आज ऊ एउटा असल पत्नी मात्र नभएर मेरो निम्ति एउटा असल सहयोगी, एउटा मित्र पनि हो र म उसलाई कहिले पनि छोड्दिनँ, बरु नानीहरू छोडेर हिँड्छु। अनि हामीलाई फोटो खिचेर हाल्नुमा कसले पनि जित्दैन थियो, आजकल त थुप्रै आउँदैछ पास्टर बाउहरूले है, सिकेको छ। अनि कतिजनाले आरिस लाग्यो भन्छ, हामी त फोटो खिच्छौँ, हामी हाल्छौँ, सँगै सेवामा हिँड्छौँ पहिल्यैदेखि, कहिले म छोड्दिनँ उसलाई है, म थाकेको बेलामा ऊ बोल्छ। अनि त्यसो गरेर चाहिँ आज हाम्रो जीवन अगाडि बढिराखेको छ र तपाईँहरूलाई धेरै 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 धन्यवाद। आज हाम्रो है दुःख सुखको कुराहरू सुन्नुभयो है, अनि हामीलाई जे अगुवाई भयो त्यसरी नै हामीले बोलेका छौँ। यदि कसैलाई कुनै किसिमको यो कुराहरूले है कुनै किसिमको अप्ठ्यारो अथवा चोट पुर्याउने कुराहरू गरेको भयो भने हामीदेखि है कसैलाई अफेन्ड भयो भने हामीलाई क्षमा गर्नुहोस्, तर हामीले रियालिटी कुरा चाहिँ हामीले गरेको हौँ र म विश्वास गर्छु तपाईँहरू आज आशिषित हुनुभएको छ र फेरि पनि तपाईँहरूले धैर्य गरेर हाम्रो है यो जीवन यात्राको कुरालाई सुनिदिनु भएकोलाई धेरै धेरै धन्यवाद। र अन्तमा फेरि पनि म भाइ मोजेसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई यो सुन्दर अवसर दिनुभयो यसरी आशिष बाँड्ने।
धन्यवाद।
तपाईँ सबै श्रोतावर्गलाई धेरै धेरै धन्यवाद। हाम्रो लागि कन्टिन्युसली प्रार्थना गरिदिनुहोस् भन्दै फेरि पनि यो समय फेरि पनि म भाइ मोजेसलाई दिन चाहन्छु। सबैलाई फेरि पनि ख्रिस्ट येशूको नाममा जय मसीह।
यो हो च्यानल आरआर ब्युटिफुल फेथ, सबैको लागि नयाँ आशा।
आदरणीय दर्शकवृन्द, साँच्चै भन्नुपर्दा तपाईँले जीवन गवाई सुन्दा सुन्दा तपाईँले थुप्रो कुराहरू कल्पना गर्न सक्नुभयो। दर्शक, यहाँलाई बताउन चाहे, यहाँहरूले आफ्नो जीवनका दुःख बताउनु भएको होइन, तर दुःख चाहिँ सुखमा परिणत भएको छ भन्ने कुरा यहाँले हाँस्दै हाँस्दै बताउनु भएको हो। जीवनका अनुभवको कुरा चाहिँ आज बताउनु भएको हो। अनुभव सबैको छ आफ्नो आफ्नो, तर फरक के छ त तपाईँले सुन्नुभयो। शून्यबाट यहाँलाई परमेश्वरले उठाएर आज उदाहरणको पात्र बनाउनु भएको छ। यहाँहरूको लागि कठिनाइ थियो, गाह्रो थियो, तपाईँले सुन्नुभयो। केही नभएका अवस्थामा पनि यहाँहरू रमाउँदा गरी आज परमेश्वरले आज धेरै परिवारको लागि यहाँहरूलाई आशिषको कारण बनाउनु भएको छ। उनै परमेश्वरलाई महिमा होस् जो आज यहाँले गरिराख्नु भएको सेवकाईमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा धेरै व्यक्तिहरू आशिषित बनिरहेको छ।
आमेन।
गुरुआमा अनि सर हजुरलाई धेरै धेरै धन्यवाद। मनका सबै कुराहरू तपाईँले संक्षिप्त रूपमा राख्नुभयो। हामी अझ पनि आउने दिनमा आशा गर्छौँ तपाईँले आफ्नो समय दिनुहुनेछ। अनि यतिखेर म यसो कमेन्ट्सतिर जान चाहे, आज तपाईँहरूको यो 21st anniversary हो भन्ने कुरो थाहा भइसकेपछि धेरै मित्रहरूले आज तपाईँहरूलाई यहाँ विस गरिरहेछ। अनि हाम्रो गान्तोकबाट सिङतामबाट पास्टर इजाक छेत्रीज्यू अनि सुसना गुरुआमा, हाम्रो इजाकज्यूको श्रीमती सङ्गीता गुरुआमा, सँगसँगै हाम्रो तपाईँको प्रिय भाइ हिमानुएलज्यू पनि हुनुहुन्छ, सँगसँगै कृपाज्यू, अनि यसरी उपासना गुरुआमा, सँगसँगै रोमिला तामाङज्यू, पिटर राङ, अनि त्यसरी विवेक छेत्रीज्यू, अनि वर्षा भरोसा खालिङज्यू, प्रिस्किला लेप्चा, माफ गर्नुहोला, मैले हजुरको नामहरू सोझै यहाँ पढिरहेको छु। अनि रोमिला तामाङ, वीरेन तामाङ, अनि मन्तोष प्रधानज्यू। मैले सायदै यहाँको कमेन्ट्स पढिरहेको थिएँ भने धेरै समय लाग्छ, हजुरले पछि गएर हेर्दाखेरि यहाँलाई जवाब दिनुहोला। आज विशेष गरिकन तपाईँहरूलाई जसहरूले विस गरेका छन् अनि आशिषका कुराहरू बोलेका छन्, तपाईँहरू बोल्दै गर्दाखेरि यहाँहरूले आफ्नो प्रतिक्रियाहरू जनाइराख्नु भएको थियो, आशिष भइरहेको छ भनिकन उनीहरूलाई तपाईँहरूले दुई शब्दमा के भन्न चाहनुहुन्छ अन्तिममा गएर सर?
यहाँहरू सबै धन्यवाद यो कार्यक्रम। अनि कतिजना त्यहाँ पास्टर मन्तोष, पास्टर पिटर ह्यान्सहरू हुनुहुन्छ, पास्टर आइजकहरू हुनुहुन्छ, उहाँहरू एकदम चिरपरिचित हुनुहुन्छ। अनि यहाँहरूलाई धेरै धेरै परमेश्वर, अनि यहाँहरू पनि हाम्रो लागि प्रेरणा, प्रार्थना सधैँ हामीमा, हाम्रो लागि सधैँ भएको होस् र हामी पनि यहाँहरूलाई सधैँ सम्झना गर्नेछौँ। र विशेष यो कार्यक्रम यसरी एकदमै तपाईँहरूले समय दिनुभएको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर। गुरुआमा, तपाईँबाट पनि दुई शब्द प्रियहरू हाम्रा जो भ्युवर्स छन् दर्शकहरूलाई के बताउन चाहनुहुन्छ?
हुन्छ, सबै दर्शकलाई धन्यवाद। अनि हुनुभयो भनेर विश्वास गर्छु। अनि हाम्रो कठिनाइको समयहरूमा जसरी पनि हामीलाई है सहायता पुर्याउनु भएर आज यो ठाउँमा यो समयमा ल्याइदिनु भएको छ। अनि तपाईँहरूको हजुरहरूको पनि जति समस्याहरू छ या त कठिनाइको समयहरू छ भनेदेखि परमेश्वरले तपाईँहरूको पनि अवश्य नै त्यो ठाउँबाट बिताइदिनुहुनेछ अनि त्यो ठाउँबाट खडा गर्नुहुनेछ। अनि हामीलाई जसरी परमेश्वरले साथ दिनुभयो अनि तपाईँहरूलाई पनि साथ दिनुहुनेछ भनेर म विश्वास गर्छु। अनि सबैजनालाई आशिष भएको अनुभव गर्दै हुन्छ, सबैलाई धन्यवाद भन्न चाहन्छु।
धन्यवाद गुरुआमा तपाईँलाई पनि, अनि तपाईँहरूको यो एकदमै बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद। दर्शक, यतिखेर तपाईँहरू
यो हो च्यानल RR Beautiful Faith, सबैको लागि नयाँ आशा।
तपाईँहरू हामीसँग जोडिराख्नु भएको लागि दर्शक धेरै धेरै धन्यवाद। प्रत्येक साँझ हामी 7 बजीदेखि लिएर 8 बजीसम्म यसरी नै जीवनको यात्रा या भनौँ जीवनका तिता मिठा अनुभवहरू लिएर विभिन्न व्यक्तित्वहरू लिएर हामी तपाईँहरूको माझमा आउने गरेका छौँ। तसर्थ प्रतीक्षा साँच्नुहोला, भोलि पनि तपाईँहरूको लागि सरप्राइज छ। अनि विशेष हाम्रो पास्टर भिक्टर अनि यहाँको श्रीमतीको लागि, दुई छोरोहरूको लागि, अनि यहाँको एन्टायर टिमको लागि र यहाँको ठुलो मिनिस्ट्रीको लागि यहाँले गरिराख्नु भएको सेवाका निम्ति दर्शक यहाँहरूलाई बिन्ती गर्न चाहन्छु। आज म तपाईँहरूलाई यहाँबाट यहाँहरूलाई अझ प्रार्थनामा तपाईँले सम्झना गर्नुहोला। धन्यवाद यतिन्जेल तपाईँहरू हामीसँग जोडिनु भएको लागि। आइजलाई भने हामी यहाँहरूलाई पनि धन्यवाद दिँदै गर्दाखेरि हामी तपाईँहरूबाट बिदा लिन चाहन्छौँ। गुरुआमा अनि सर, तपाईँलाई एकचोटि हाम्रो कार्यक्रममा आइदिनु भएको लागि धेरै धेरै धन्यवाद छ। हामी तपाईँहरूबाट फेरि पनि आउने दिनमा फेरि पनि आउनुहुन्छ भन्ने आशा गर्दै आज तपाईँहरूलाई हामी बिदा दिँदैछौँ। धेरै धेरै धन्यवाद।
हवस्।
हुन्छ।
साथ दिनेछु, अन्तिम श्वाससम्मै साथ दिनेछु, ईश्वरीय योजना पुरा गर्नेछु, ईश्वरीय योजना पुरा गर्नेछु।
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
यो हो च्यानल RR Beautiful Faith, सबैको लागि नयाँ आशा।
हवस् त, आजलाई भने बिदा दिनुहोस्। फेरि पनि हामी भेट्नेछौँ भोलि साँझ 7 बजे। प्रतीक्षा साँच्नुहोला। शुभरात्रि यहाँहरू सबैजनालाई।